तपाईँको सही निर्णयको शक्ति। परमेश्वरले नि मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। यसको मतलब नि परमेश्वरले मान्छेलाई नि रोबोट बनाउनु भएको होइन। यसको मतलब नि परमेश्वरले तपाईँलाई नि चाहना हालिदिनु भएको छ, इच्छा सँगसँगै तपाईँलाई परमेश्वरले नि निर्णय गर्ने क्षमता पनि हालिदिनु भएको छ। तपाईँको जिन्दगी हो, तपाईँको मात्रै निर्णय चल्छ। यदि तपाईँले नि बिग्रिने पक्का निर्णय गर्नुभयो भने नि तपाईँको बाउले पिट्दा पनि हुँदैन। यदि तपाईँले सप्रिने निर्णय गर्नुभयो भने नि दुनियाँले बिगार्छु भन्दा पनि हुँदैन। विवाह कोसँग गर्ने निर्णय हो, बाइबल पढ्ने कि नपढ्ने निर्णय हो, प्रार्थना गर्ने कि नगर्ने निर्णय हो, उपवास बस्ने कि नबस्ने निर्णय हो, प्रभुको आवाज सुन्ने कि नसुन्ने निर्णय हो, सुनेर मान्ने कि नमान्ने निर्णय हो, सङ्गति जाने कि सङ्गतिको दिनमा पिकनिक जाने त्यो पनि निर्णय हो। परमेश्वरले लट्ठी लिएर पिट्नुहुन्न होला। इभन मुक्ति पाउने कि नपाउने त्यो पनि मान्छेको निर्णय हो। यदि परमेश्वरले मान्छेको निर्णयमाथि हस्तक्षेप गर्नु हुने भए नि के कोही पनि मान्छेले अनन्त मृत्युमा जान्थ्यो होला? पहिलो कुरा नि तपाईँको जिन्दगी हो भाइ, तपाईँको मात्रै निर्णय चल्छ। तपाईँको जिन्दगी हो बहिनी, तपाईँको मात्रै निर्णय चल्छ। सो श्रीमतीले पनि निर्णय गर्नुपर्छ श्रीमानलाई आदर गर्ने कि नगर्ने। श्रीमानले पनि निर्णय गर्नुपर्छ श्रीमतीलाई प्रेम गर्ने कि नगर्ने। पास्टरले पनि निर्णय गर्नुपर्छ विश्वासीलाई काम चलाउ वचन दिने कि मिठो वचन दिने। र विश्वासीले पनि निर्णय गर्नुपर्छ पास्टर बाउलाई आदर गर्ने कि त्यत्तिकै रेलामै उडाइदिने। यो निर्णय गर्नुपर्छ। आमेन, आमेन, आमेन। पहिलो पोइन्ट लेख्नुहोस्, जे तपाईँले निर्णय गर्नुहुन्छ नि त्यो तपाईँले भोग्नु पनि पर्छ। गलत निर्णय गर्नुहुन्छ नि तपाईँले गलत भोग्नुहुन्छ। सही निर्णय गर्नुहुन्छ नि तपाईँले सही भोग्नुहुन्छ। यदि मैले 13 वर्षको उमेरमा सिगरेट समात्ने निर्णय नगरेको भए के म एडिक्ट हुन्थेँ र? यदि मैले 14 वर्षको उमेरमा सुरुमा मेरो मुखमा गोटी नहालेको भए के म एडिक्ट हुन्थेँ र? 17 वर्षको उमेरमा के मैले ब्राउन सुगर नतानेको भए के म एडिक्ट हुन्थेँ र? 24 वर्षको उमेरमा के मैले सुई नहानेको भए के म एडिक्ट हुन्थेँ र? के म जेल जानु पर्थ्यो? के म सुधार केन्द्र पस्नु पर्थ्यो? के मलाई मेरो मान्छेको गाउँले मारेर फ्याल्थ्यो? के मलाई मान्छेले ट्यापे भित्ती एडिक्ट भन्थ्यो र? के मलाई मेरो बाउले मेरो मुखमा हालिदिएको थियो र ड्रग? के मेरो आमाले हालिदिएको थियो र? होइन नि त, त्यो निर्णय हो। अनि जवान पुस्ताहरूलाई, जवान भाइहरूलाई म बताउन चाहन्छु, खराब व्यक्तिको सङ्गत गर्ने कि असल व्यक्तिको सङ्गत गर्ने, यो तपाईँको निर्णय हो। तपाईँको जिन्दगीमा नि तपाईँको मात्रै निर्णय चल्छ। सही निर्णय गर्नुहोस्। आमेन। जवान हुनुहुन्छ नि खराब व्यक्तिको सङ्गतमा नफस्नु होला, किनकि बाइबलले नि स्पष्ट भनिदिएको छ, धोकामा नपर, भ्रममा नपर। खराब सङ्गतले नि असल मान्छेलाई बिस्तारै बिस्तारै बिगारिदिन्छ। एकैचोटि बिग्रिँदैन, बिस्तारै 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 बिगारिदिन्छ। एउटा स्त्रीको मायामा एउटा पुरुष एकैचोटि फस्दैन नि, बिस्तारै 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 फस्छ। सो म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, जवान पुस्ताहरू, भिजन बोक्ने व्यक्ति बन्नुहोस्, दर्शन बोक्ने व्यक्ति बन्नुहोस्, परमेश्वरलाई खोज्ने पुस्ता बन्नुहोस्, केही गर्छु भन्ने। हालेलुया। म बारम्बार यो जवान भाइ बहिनीलाई म च्यालेन्ज गर्न चाहन्छु, केही नगर्ने मान्छेको लागि तपाईँले सबै कुरा तयार पारिदिनुहोस् न, उसले गर्दै गर्दैन। तर केही गर्नु खोज्ने मान्छेको लागि तपाईँले नि सबै कुरा खोसिदिनुहोस् कि, तर पनि उसले नि गरेरै छाड्छ। मसँग के थियो? न मेरो सुन्ने मान्छे थियो, न मेरो भ्युवर्स थियो, न मेरो अडियन्स थियो, न मसँग विश्वासी थियो, न मसँग पुलपिट थियो, मसँग केही पनि थिएन नि। मसँग थियो एउटा स्यामसुङ J2 mobile थियो, 11,200 रुपियाँमा मेरो बाउले किनिदिनु भएको। मैले गरेरै छाडेँ, भिडियो बनाएर छाडेँ, वचन बोलेर छाडेँ। हालेलुया, आमेन, आमेन, आमेन। परमेश्वरले नि किन हो किन मलाई लाग्छ कि यो कुरा म बिलिभ गर्छु कि परमेश्वरले नि यो संसारमा नि दुईटा मान्छेलाई आशिष दिनुहुन्न हौ। एउटा चाहिँ लोभी मान्छेलाई, अर्को चाहिँ अल्छे मान्छेलाई। किनकि परमेश्वरले तपाईँलाई धनी बनाउनुको पछाडि नि तपाईँको नाकलाई यत्रो पार्नु उहाँको इच्छा होइन नि त। परमेश्वरले तपाईँलाई धनी पार्नुको उद्देश्य चाहिँ त तपाईँदेखि परमेश्वर अरू मान्छेलाई नि सहायता गर्न चाहनुहुन्छ, छुन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। सो निर्णय गर्नुहोस्। स्त्रीहरूलाई, छोरीहरूलाई म उत्साह दिन चाहन्छु। पढ्ने उमेर हो, फ्युचरको बारेमा सोच्ने उमेर हो, बोयफ्रेन्डको बारेमा सोच्ने उमेर होइन यो। गलत निर्णय नगर्नुहोस्। हरेक कुराको लागि समय छ भन्छ बाइबलले। आमेन, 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 आमेन। नम्बर 2मा परमेश्वरले नि मानिसलाई नि निर्णय गर्ने क्षमता दिनुभएको छ। तपाईँलाई म एउटा कुरा भनौँ, आज तपाईँ सेवाकाईमा शनिबार आउनुभयो नि, तपाईँले लाउनु भएको लुगा छ नि, यो तपाईँको निर्णय हो। तपाईँसँग 3 जोडी कुर्ता थियो होला नि त, तपाईँले एक जोडी लाउनु भयो नि, तपाईँको निर्णय हो। के तपाईँलाई परमेश्वरले ओ त्यो फुकाल त्यो लगा भन्नुभयो? तपाईँको निर्णय हो। तपाईँको निर्णयलाई परमेश्वरले नि कदर गर्नुहुन्छ। त्यही भएर पवित्र जीवन जिउने कि नजिउने यो निर्णय हो। प्रभुलाई खोज्ने कि नखोज्ने यो निर्णय हो। भेटीमा इमान्दार हुने कि नहुने यो निर्णय हो। आमेन, आमेन, आमेन। म तपाईँहरूले बुझ्ने भाषामा बोल्दैछु। सही निर्णय गर्नुहोस्, जिन्दगी सही हुन्छ। गलत निर्णय गर्नुहुन्छ नि दुःख तपाईँले पाउनुहुन्छ। यदि त्यो यहुदा इस्करियोतले नि 3.5 सालसम्म ख्रिस्ट प्रभुलाई पछ्याएर नि, हेर्नुहोस् त, उसले 3.5 सालसम्म जिउँदो प्रभुको पछि पछि हिँड्दै थियो, अन्तिममा सानो गल्ती गरिदिइहाल्यो नि त, गलत निर्णय गरिहाल्यो नि त, आफ्नै प्रभुलाई बेचिहाल्यो त। खति कसको भयो? यहुदा इस्करियोत रुखमा झुन्डेर मर्नु पर्यो। अलिकति समय पर्खेको भए नि यीशु ख्रिस्ट त उसको लागि पनि त क्रुसमा झुन्ड्नु भएको थियो नि त नि। गलत निर्णयले जहिले पनि मान्छेलाई नि गलत गन्तव्यतिर पुर्याउँछ। म तपाईँले बुझ्ने भाषामा बोल्दैछु, गलत निर्णयले तपाईँको जीवनलाई जहिले पनि नि गलत गन्तव्यतिर पुर्याउँछ। गलत निर्णय चाहिँ नि सोनिया छोरी रक्सीको चार्जमा गाडी कुदाउने ड्राइभर जस्तै हो। उसले कति खेर लगेर कहाँ गएर गाडी पल्टाउँछ नि त्यो कसलाई पनि थाहा हुँदैन। सही निर्णय गर्नुहोस्। आमेन। क्षमा दिन्छु, सही निर्णय हो। बदला लिने काम परम प्रभुको, परम प्रभुको हातमा राखिदिन्छु, सही निर्णय हो। प्रार्थना गर्छु, गनगन गर्दिनँ, सही निर्णय हो। आमेन। डेली बाइबल पढ्छु, सही निर्णय हो। एभ्री हप्ता चर्च जान्छु, सही निर्णय हो। परमेश्वरले मेरो लागि राखिदिनु भएको मान्छेको कुरा मान्छु, उहाँको सल्लाह लिन्छु, सही निर्णय हो। आमेन, आमेन, आमेन। व्यवस्थाको किताब 30 अध्यायको 19 र 20 पद, त्योभन्दा अगाडि सुन्नुहोस् है, एउटा वचन मेरो आत्मामा सडनली आयो कि धेरै सुनेको वचन हो यो। मैले कति यो वचनको बारेमा बोलेको छु, तर जब अस्ति मैले एक ठाउँमा वचन बोल्दै थिएँ नि, मेरो आत्मामा नयाँ प्रकाश दिनुभयो प्रभुले। क्या जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ, त्यसले त्यही खान्छ जसले जे बोल्छ भन्छ। अनि पवित्र आत्माले मलाई भन्नुभयो क्या, मान्छेको जिब्रोमा चाहिँ नि जीवन र मृत्यु दुइटै छ अरे। उसले जे चाहिए त्यही बोल्नु सक्छ अरे र जे बोल्यो त्यही खान्छ अरे। तर याद गर्नुहोस् है, परमेश्वरको जिब्रोमा नि मृत्यु छैन अरे, अन्ली जीवन छ अरे। अनि शैतानको जिब्रोमा फेरि नि जीवन छैन अरे, मृत्यु मात्र छ अरे। भनेपछि नि परमेश्वरले नि जब पनि बोल्नुहुन्छ नि जीवन बोल्नुहुन्छ, आशिष बोल्नुहुन्छ, छुटकारा बोल्नुहुन्छ, शान्ति बोल्नुहुन्छ। तर दुष्टले जहिले पनि बोल्छ नि मृत्यु बोल्छ। परमेश्वरको जिब्रोमा खालि जीवन मात्रै छ, शैतानको जिब्रोमा खालि मृत्यु मात्रै छ, तर मान्छेको जिब्रोमा चाहिँ फेरि नि दुइटै छ अरे क्या। तर के बोल्ने नि त्यो पनि तपाईँको निर्णय हो। हालेलुया, आमेन। जब यो प्रकाश मैले पाएँ नि, सुन्नुहोस् है, वचन सुन्नु, प्रकाश सुन्नु एउटा कुरा हो, प्रकाशलाई आत्मामा खोप्नु अर्को कुरा हो। जब प्रकाश मैले पाएँ नि, मैले कहिले पनि मेरो बारेमा कहिले नेगेटिभै बोल्दिनँ। म जहिले पनि म शिर हो, म टुप्पो, ममा अब्राहमको आशिष छ। हिजो बाइबल पढ्दै थिएँ, परमेश्वरले क्या मिठो तरिकाले भन्नुभएका, छोरा सबै मान्छेको शत्रु हुन्छ, सबै मान्छेको शत्रु हुन्छ। तर यदि त्यो मान्छे मेरो वचनमा झुकेर हिँड्यो भने नि उसको शत्रुको सामने पनि म भोज तयार पार्न सक्छु भन्नुभयो। आमेन, आमेन, आमेन। त्यो प्रभुको वचनमा झुक्ने कि नझुक्ने, प्रभुको वचनलाई टेर्ने कि नटेर्ने, प्रभुको वचनलाई मान्ने कि नमान्ने, यो पनि निर्णय हो। एक जग्गामा कन्फरेन्समा बोल्दै थिएँ कि सट्टै मलाई एउटा कुरा आएका, कतिलाई परमेश्वरले नि हिलिङको सेवकाई दिनुभएको छ अरे। हिलिङ भनेको बुझ्नुहुन्छ होइन, चङ्गाएको। कतिलाई डेलिभरेन्सको, छुटकाराको, कतिलाई हेल्पिङ मिनिस्ट्री अरे, कतिलाई चाहिँ नि फेरि नि स्लिपिङ मिनिस्ट्री भन्यो। फेरि भनेको के हो, सुत्ने सेवकाई अरे। परमेश्वर दिनुभएको छैन, उसले त्यो सेवक आफै लिएको अरे। कोही कोही विश्वासीहरू नि जस्तो सुकै उपस्थिति होस् कि परमेश्वरको आगो होस् त प्रचार, सुतिरहेको हुन्छ। म बताउन चाहन्छु कि सुत्ने भए घरमा सुत्नु नि हौ, मण्डलीमा आएर किन सुत्नु, कन्फरेन्समा आएर किन सुत्नु, दर्ता शुल्क तिरी तिरी किन सुत्नु? हालेलुया। सुतेर जिन्दगी चेन्ज कहिले हुँदैन। एउटा मलाई वचन नि मलाई यहाँ लाग्छ क्या, परमेश्वरले नि वचन पठाएर नि निको पार्नुभयो भन्छ। खोइ सुनेको? परमेश्वरले नि वचन पठाएर निको पार्नुभयो। आमेन। परमेश्वरले नि वचन पठाएर निको पार्नुभयो। परमेश्वरले वचन पठाएर निको पार्नुभयो। सुन्नुहोस्, तपाईँले अझै बुझेको छैन। परमेश्वरले वचन पठाएर निको पार्नुभयो। धेरैपल्ट अपरिपक्व विश्वासीहरू नि वक्ता खोजिरहेको हुन्छ। वक्ता आइदियोस् न, यो फल्ना आइदियोस् न, फल्ना आइदियोस् न, फल्ना आइदियोस् न, फल्ना आइदियोस् न। परमेश्वरले फलाना पठाएको होइन, परमेश्वरले नि फलाना माथि पनि त्यही वचनै पठाएको हो। आमेन, आमेन, आमेन। परमेश्वरले नि वचन पठाएर निको पार्नु भयो भने नि तपाईँलाई एउटा मिठो कुरा भनौँ, यति बेला नि परमेश्वरले नि मेरो मुखदेखि नि तपाईँहरूलाई नि वचन पठाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। सो ध्यान दिनुहोस्। यीशुले भन्नुभयो, जसको कान छ त्यसले ध्यान दिएर सुनोस्, जसको कान छ त्यसले सुनोस्, बुझ्ने भाषामा ध्यान दिएर सुनोस्। चङ्गाईको वरदान पाएको व्यक्तिहरू हुँदैनन्, हुन्छन्, किनकि आत्माको वरदानमा त्यो पनि एउटा वरदान हो। तर तपाईँलाई एउटा मिठो कुरा भनौँ म, परमेश्वरको बेस्ट चाहिँ नि चङ्गाईको वरदान पाएको व्यक्तिहरू पठाएर विश्वासलाई निको पार्नु होइन। परमेश्वरको बेस्ट चाहिँ नि प्रत्येक विश्वासीले आफूभित्र भएको पवित्र आत्माको त्यो शक्तिलाई बुझेर नि यीशुको नाममा नि त्यो रोगलाई हकार्दै नि निको भएको उहाँ चाहनुहुन्छ। यो चाहिँ उहाँको बेस्ट हो। आमेन। बाइबलले के भन्छ? ख्रिस्टलाई मृत्युबाट जिउँदो पार्नुहुने पवित्र आत्मा तिमीभित्र बास गर्नुहुन्छ, के तिमीलाई थाहा छैन भन्छ। हालेलुया। आमेन, आमेन, आमेन। भन्नुहोस् त, मेरो जिन्दगी हो, निर्णय मेरै चल्छ। हो किन भन्नुहोस् त? तपाईँ भरे बेलुका खाना पकाउनुहुन्छ नि, त्यहाँ कुनै माइकलालको केही चल्दैन, किनकि तपाईँको घर हो, तपाईँको किचन हो, तपाईँको निर्णय हो। आज त कुखुराको मासु पकाउँछु भनेर निर्णय गरेपछि नि सकिँदो भइ त। आमेन, आमेन, आमेन। भन्नुहोस् त, मेरो जिन्दगी मेरो निर्णय, मेरो जिन्दगी मेरो निर्णय, तर म सही निर्णय गर्छु।